डीजे टेन्ट ज्ञान युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म कुरा गर्न गइरहेको छु कुनै पनि एम्प्लिफायरको पछाडिपट्टि कमन 248 किन लेखेको हुन्छ र ओहम म्याचिङ कसरी गर्ने, ओहम म्याचिङ गर्न किन जरुरी छ र प्यारलल कनेक्सन र सिरिज कनेक्सन भनेको के हो। यो भिडियोमा यो चार कुराको बारेमा विस्तृत जानकारी पाउनुहुनेछ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला भिडियो लाइक गरेर आफ्नो त्यो साथी समक्ष यो भिडियो पुर्याउनुहोस् जो डिजे सम्बन्धी काम गर्छ र च्यानल सब्सक्राइब गरी घण्टाको बटन पनि दबाउनुहोला। ओहम म्याचिङ गर्न किन जरुरी छ त, यसको बारेमा कुरा गरौँ। अब ओहम म्याचिङ गर्नु भएन भने तपाईको सबैभन्दा पहिला त स्पिकर जल्छ या एम्प्लिफायर जले उड्छ या तपाईको जो पर्फर्मेन्स छ, जो बज्नुपर्ने हो त्यो पञ्च तपाई पाउनु हुँदैन। त्यही भएर ओहम म्याचिङ गर्न एकदम जरुरी हुन्छ। ओहम म्याचिङ गर्न जरुरी त छ, तर ओहम म्याचिङ कसरी गर्ने त्यो कुराको लागि सबैभन्दा पहिला तपाईले प्यारलल कनेक्सन अनि सिरिज कनेक्सनको बारेमा बुझ्नुपर्छ। यो प्यारलल कनेक्सन भन्ने के हो र सिरिज कनेक्सन भन्ने के हो भनेपछि म चित्र मार्फत हजुरलाई बुझाउने कोसिस गर्नेछु। त्यो सिरिज कनेक्सन र प्यारलल कनेक्सनको चित्र हेर्नुहोस् हजुरहरू। चित्रमा हेर्न सक्नुहुन्छ हजुर। प्यारलल कनेक्सन भनेपछि कुनै पनि स्पिकर या ब्याट्री या कोही पनि तपाईको इलेक्ट्रोनिक सामानको प्लस पोइन्ट, जस्तो कि दुईटा ब्याट्री छ भने दुईटाको प्लस प्लस एक ठाउँमा र माइनस पोइन्ट एक ठाउँमा कनेक्सन गर्नुलाई नै प्यारलल कनेक्सन भनिन्छ। र अर्को स्पिकर हेर्नुहोस्, प्लस प्लस जति छ स्पिकरको त्यो पोइन्ट एक तार र माइनस माइनस त्यो पोइन्ट एक तारमा कनेक्ट गर्नु नै प्यारलल कनेक्सन। सिरिज कनेक्सन बुझाउनलाई यो चित्र काफी छ, मैले भन्नुपर्ने त्यस्तो खासै केही छैन। तपाई चित्र केयरफुल्ली भिडियो पुस गरेर हेर्नुहोस्, आफै बुझ्नुहुनेछ। प्यारलल कनेक्सन गर्नुभन्दा पहिला स्पिकरको पछाडिपट्टि स्पिकर कति इम्पिडेन्सको हो भनेर हेर्नुहोला, त्यहाँ लेखेको हुन्छ 16 ओहम या 8 ओहम। अब यसलाई प्यारलल कनेक्सन गर्दा यसको ओहम घट्छ, जसो कि तपाईको 16-16 ओहमको दुईटा स्पिकर छ र प्यारलल कनेक्सन गर्नुभयो भने 8 ओहममा आउँछ, र यदि 8-8 ओहमको दुईटा स्पिकर छ र प्यारलल कनेक्सन गर्नुभयो भने त्यो 4 ओहम। चित्र हेर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो स्पिकरलाई प्यारलल कनेक्सन गर्नुहुन्छ भने यो तलको सूत्र युज गरेर तपाई ओहम निकाल्न सक्नुहुन्छ। जस्तो कि तपाई देखिराख्नु भएको छ example, speaker impedance divide number of speaker equal to 2 ohm। चारवटा 8-8 ओहमको स्पिकर लगाउनु भयो भने त्यसको 2 ओहममा आउँछ। यसको प्लस तार चाहिँ त्यही 2 ओहम लेखेकोमा जोड्ने एम्प्लिफायरमा गएर, अनि माइनस चाहिँ कमनमा। सिरिज कनेक्सनमा चाहिँ ओहम बढ्छ, जस्तो कि तपाईको दुईवटा 8-8 ओहमको स्पिकर छ र सिरिज कनेक्सन गर्नुभयो भने यो 8 दुना 16 ओहम हुन्छ। जस्तो यसको रुल देखिराख्नु भएको छ, speaker impedance multiply number of speaker। यो चाहिँ 4 ओहमको स्पिकर छ भने यो सिरिज कनेक्सन गर्नुपर्छ, जो 4 4 गरेर 8 ओहममा आउँछ। एउटा कुरा ध्यान दिनुहोला, स्पिकर प्यारलल कनेक्सन गर्ने बेला ओहम त घट्छ तर स्पिकरको पावर चाहिँ घट्दैन, र त्यसरी नै सिरिज कनेक्सनमा पनि त्यो पावर स्पिकर वाइज नै हुन्छ। 200 वाटको दुईवटा स्पिकर छ भने त्यो 400 वाट हुन्छ, अनि 200 वाटको छवटा स्पिकर हो भने 6 दुना 1200 वाट हुन्छ। यसरी पावर चाहिँ ध्यान दिनुहोला। यदि तपाईको एम्प्लिफायर र स्पिकरको लङ लाइफ चाहनुहुन्छ र बेस्ट पर्फर्मेन्स चाहनुहुन्छ भने जहिले पनि 4 ओहममा नै बजाउनुहोला। 2 ओहममा बजाउँदाखेरि त्यो स्पिकर पनि जल्ने सम्भावना बढी हुन्छ र एम्प्लिफायरलाई पनि हल्का लोड बढी हुन्छ। त्यही भएर कोसिस गर्नुहोस् जहिले पनि 4 ओहममा नै बजाउनु र केही नभए पनि ओहम चाहिँ म्याचिङ गर्नुहोला। एनी how कुनै पनि एम्प्लिफायरमा कमन 2, 4, 8 दिनुको मुख्य कारण के हो भनेपछि त्यो एम्प्लिफायरको आउटपुट पावर जो हो त्यो 2मा सबैभन्दा बढी हुन्छ, 4मा मिडियम हुन्छ र 8मा कम पावर आउटपुट हुन्छ। त्यही भएर स्पिकरको ओहम म्याचिङ गरेर मात्रै त्यही हिसाबले अब 4 ओहमको स्पिकर हो भने 4मा लगाउनु होला, 8 ओहमको स्पिकर हो भने 8मा, 2 ओहमको स्पिकर हो भने 2मा लगाउनु होला। र जहिले पनि ध्यान दिनु होला प्लस तार त्यही 2, 4 या 8 कति ओहमको स्पिकर हो त्योमा लगाउनु होला र माइनस तार चाहिँ कमनमा जहिले पनि। अनि त्यो पावर फरक फरक हुने भएको कारणले कमन 2, 4, 8 दिएको हुन्छ। यही नै हो मुख्य कारण। यदि यो भिडियोमा केही तपाईँ बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।